पहिला मेरोमा घरमा हुन्जेलसम्म फोटो डिलिट गरेको छ। मैले त अब घरमा पाहाडमा फेरि नेट खासै चल्दैन थियो, म चलाउँदिनँ पनि थिएँ। ऊ 24 घन्टा नेट बगेर उसलाई नहुने। अनि भइसकेपछि उसले चाहिँ मेरा मोबाइलमा भए जति फोटो पनि उसले डिलिट गरेर यहाँबाट हिँडेकी रहेछ। उता पनि उसका मोबाइलमा भए जति फेसबुकमा हाले जति फोटो डिलिट गरेर अब आजदेखि म तँसँग आउँदिनँ, त्यो बच्चा नभई नि फेरि बच्चा यो बस्नुभन्दा अगाडि नै आजदेखि म तँसँग
पाबन्दीलाई हामी
आजदेखि म तँसँग आउँदिनँ, तेरो र मेरो सम्बन्ध सकियो, तँ तेरो गरी खा म मेरो गरी खान्छु भनेका 45 दिनका दिन फेरि टक्रकै घरमा पुगेको हो।
ठिक छ, हामी तपाईँहरूलाई
बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, यति मात्रै शब्द उनीबाट निक्ल्यो।
यो घटना पछाडि उनी नबस्नेमै पुग्यो,
नबस्नेमै पुगेँ। नबस्नेमै पुगिसकेपछि मैले तिम्रो आफन्त बोलाऊ, तिम्रो आफन्त बोलाऊ भने मैले, आए त कोही छैन।
ऊ बच्चा फालिदिँदा म
त्यति गरिसकेपछि उनले अब कोही आएनन्, वडाध्यक्षहरू पनि आएर त्यो कुरा बुझेर गइसकेपछि उनको आफन्त कान्छा मामालाई म्यासेज लेखिछन्, म तपाईँको मालदिदीको छोरा र छोरी दुईजना थिए, छोरीले आफै बिहे गरेकी थिइन्, यति सम्झना राख्दै आफन्तहरूले ठुला ठुला कुरा गरेर पाखा मात्रै बस्यौ, भोलि पर्सि फुटी र बिस्कुट खान आउनु भनेर उनले म्यासेज लेखेछन्।
मतलब धम्की मामालाई।
धम्की भइसकेपछि अहिले आएर यो अवस्थामा आइपुग्ने अहिलेको तत्काल अवस्था चाहिँ के छ भने उनी प्रेग्नेन्ट भएको छन्, उनीको भनाइ छ यो बच्चा म नहुर्काउने। मैले भने मेरो छोराको दोष होला, तिम्रो दोष होला, तर त्यो भित्र हुर्किँदै गरेका बच्चाको केही दोष छैन।
यो भनेको दोस्रो पटक हो।
त्यसले दोस्रो पटक पनि अब त्यसमा बिचमा मैले के भने
फेरि हामीले यो पनि सुनेको थियौँ कि तपाईँको यो 5 थरमा चेक गर्दाखेरि तेस्रो पटक भयो भनेर रिफर गर्दै गरे भन्ने कुरा छ, हो के?
त्यो चाहिँ हामीले अब मैले अहिलेसम्म सुनेको छुइनँ, अहिले नसुनेको कुरा म गर्दिनँ।
त्यो चाहिँ अब हामीले सुनेको छैन, अगाडि भएको थियो भने त्यो कुरो भएन,
अब तेस्रो पटक हो भने अर्को बच्चा कोसँग को थियो र कता फ्याँकिन् त्यो हामी जान्दैनौँ।
जान्दैनौँ, हामीले भनेको
अब मैले चाहिँ
त्यसो भए यो तपाईँको छोराको दोस्रो पटकको सन्तान,
दोस्रो पटक हजुर
दोस्रो सन्तान हो
त्यो पनि बुहारीले फ्याँक्न खोज्दै।
फ्याँक्न खोजिरहेकी छन्। अब 12 हप्ता कटिसकेको अवस्था, 6 हप्ता कि 12 हप्ता कटिसकेको अवस्था छ, त्यो पनि अब 13 हप्ता कति भएको छ।
13 हप्ताको हो।
अनि आखिर बुहारीलाई किन असन्त?
तिनको शरीरबाट खुनको पोखरी बाहिर निक्ल्यो,
यसको मतलब उनको खेर गयो
ओछ्यानमा खेर गयो, बच्चा खेर गयो। उसले मलाई सुनायो कि उसो त खुनमा डुबेकी छ डेडी भनेर भनेपछि मैले माथि गएर यसो हेरेँ, के भयो अरे तँलाई भन्दा केही पनि होइन। अब मैले उसकी आमालाई फोन गरेर तपाईँले के गर्नुभएको यो तपाईँले आफ्नो सन्तान हेर्नुपर्छ कि आफ्नो सन्तानलाई त्यो भित्र भएका मान्छेको के दोष थियो र तपाईँले यो कर्म गर्नुभएको? अब चाहिँ तपाईँको चित्त बुझ्यो, तपाईँको छोरी लिन आउनुहोस्, तुरुन्त लिएर जानुहोस् भनेपछि तपाईँको छोरी कहाँ छन्, सानीमा कहाँ, ठुलेमा कहाँ, आफन्तमा गएकी छ भन्ने कुरा गरेपछि तपाईँको छोरीको नाम उषा होला, त्यही भन्ने यहाँ सुन्दैछु। तपाईँको छोरी मेरो छोरासँग यहाँ सन्तोष घिमिरेसँग यहाँ आठराई त्रिवेणीको चोकपुरमा आइपुगिन्, तपाईँले अन्त नखोज्नु होला, केही बुझ्नु परे मसँग बुझ्नु होला, उनी मरे काटे यहाँबाट निक्लेर जान भन्छन् भनेपछि उनले आफ्नो दिदीलाई फोन गरेछन्। दिदीले मलाई फोन गर्ने कि तपाईँले भोलि बिहान केटाकेटीले म्याखा ल्याइदिनु, म बिर्तामोड लगेर टिको टालो गराएर ल्याउँछु भन्दाखेरि मलाई छुटाउन खोजेको, म यहाँबाट एक वर्ष अर्थात् उनीहरूले राम्रो नगरेसम्म यहाँबाट निक्लेर हिँड्दिनँ, मै मरिदिन्छु भनिसकेपछि मर्नुभन्दा त स्वीकार्नु बेस भनेर छोराले स्वीकारेको अवस्था हो अहिलेसम्म।
यो कुरा उनको
त्यो त अब माइतीहरू उसको चाहिँ के भने हामीभन्दा धेरै स्टेप माथि उनीहरूको चाहिँ भएकाले गर्दाखेरि भोलि मलाई अप्ठ्यारो पर्छ,
भन्नाले आर्थिक अवस्थामा
आर्थिक अवस्थामा
आर्थिक अवस्थामा हामीभन्दा माथि भएको कारणले गर्दाखेरि भोलि मलाई अप्ठ्यारो पर्छ, म पाहाडको मान्छे, भोलि त काम गर्न सक्दिनँ, यस्तो यस्तो छ मेरो घरमा वस्तु छन्, बाख्रा छन्, विभिन्न थोक छ, तैँले गर्नुपर्छ, यहाँ स्याहार्न सक्छस् भन्दाखेरि तपाईँ भयो भने म जे पनि गर्न सक्छु। उसको कुरा त्यो भएका कारणले गर्दा मैले ल्याएको हो होइन। अब त्यो आएर नगर्दा पनि मैले उसलाई कुनै दिन टर्चर पनि दिइनँ होइन।
सबै कुरा थाहा छ, सबै कुरा थाहा छ। अनि अब हामी अलिक गरिब भएका कारणले गर्दाखेरि उहाँहरूले ज्वाइँ नस्वीकारेको, सम्धि नस्वीकारेको अवस्था छ।
तपाईँहरूको वर्गीय हिसाबले मिल्दैन, त्यही भएर ज्वाइँलाई नमानेको।
वर्गीय हिसाबले मिल्दैन, मिलेन भनौँ न, मिल्थ्यो मिल्दैन त्यो आत्मा मिल्दा सबै थोक मिल्थ्यो, आत्मा नै जो हामी यो केटा र केटी पक्षका अभिभावकको चाहिँ आत्मा मिलेन, त्यति मात्रै कुरा हो। अनि त्यसले गर्दाखेरि अभिभावकले हामीले मैले गर्ने कर्तव्य मैले निर्वाह गरेर गएँ। बुहारीले मलाई रिचार्ज हाल्दैन, रिचार्ज छैन बुवा भनेर भन्थ्यो, म एक दुईवटा रिचार्ज गोजीमै बोक्थेँ। अब छोरीले माग्दा चाहिँ नदिने, बुहारीले माग्दा दिने भन्छन् भनेर म सुटुक्क उसको मोबाइल तानेर रिचार्ज हालिदिन्थेँ होइन। अनि त्यहाँदेखि ऊ उसको पैसा बढेर जान्थ्यो, ऊ आफै छक्क पर्थ्यो। अनि त्यहाँदेखि त्यति गरेर पनि मैले अब यो अलिकति स्टेप नमिलेकाले गर्दा मैले अब यसलाई खासै यस्तो गर्नु हुँदैन भन्ने हैसियतले मैले उसलाई राम्रै गरेँ। अब त्यसदेखि पछाडि केटालाई पनि भने, अब यिनीहरूको यस्तो पनि हुन्थ्यो फेरि बिचमा। यहाँ अहिले उसले ल्याएका कुरामा के छ भने केटाकेटी फिल्म खेले जस्तो त्यहाँ एकैछिन सँगै एउटै टेबलमा खाना खान बस्ने, फेरि मेरोमा के छ भने खाना खाँदा एउटा सेना कायदा छ, सब पुगे सबैलाई पुग्छ, नपुगे सबैलाई पुग्दैन, त्यो कसलाई काखा कसलाई पाखा हुँदैन। छोरा बुहारी सासू ससुरो जम्मै एकैचोटि बसेर हामी वरिपरि बसेर खाना खान्छौँ। अनि कसलाई के पुगेन त्यतिखेरै नै निगरानी हुन्छ भन्ने हैसियतले मैले त्यसरी खाना खाने गरेको छ। अहिले पनि मेरो सिस्टम त्यही छ। अनि अब त्यो गर्दै लाँदाखेरि त्यही भात खाएकै ठाउँमा घुसाघुसी यी दुईजनाको चल्थ्यो। तिमीहरूको फिल्म हल होइन पनि होइन, ऊ खुसुका कानामा के भन्थे, ऊ खुसुका कानामा के भन्थे, अब त्यो उनीहरूको कुरा हो।
के विषयमा छ? ए घुसाघुसी मतलब सल्लाह हुन्थ्यो, झगडा त हुँदैन थियो,
सल्लाह हुन्थ्यो। अनि एउटाले फ्यासा हान्यो अर्काले फ्यासा हान्यो, भात खाँदाखेरि पनि उनीहरू दुईजना अब चलाचल गर्थे, चलाचल चिमटा चिमट गरे, गाढा प्रेम रहेछ भन्ने कुरा।
चलाचल गर्थ्यो, मतलब यो त गाढा प्रेम भयो नि त।
अब त्यहाँ मैले तिमीहरूको यो लामो हुँदैन क्या भन्दा 7 जन्म हाम्रो नछुट्ने प्रेम हो पनि तिनले शब्द बोलिन्। अब यो अवस्था आउँछ भनेर मैले रेकर्ड गरिनँ होइन। यो त्यति भइसकेपछि अब जब त यिनी प्रेग्नेन्ट भइन् होइन, प्रेग्नेन्ट भइसकेपछि भनेको यिनको अब आमाले आफन्तले बुझे त्यो कुरा, आफन्तमा यो कुरा पुगेपछि आमाका कानमा पुग्यो। आमाका कानमा पुगिसकेपछि यिनका त मावली नजिकै छन्, उनका टिके टिका मावलीले त उसलाई बोलाएर टिको टालो पनि गरे। मैले प्रेम बिकको जस्तो हुन्छ भनेर हामी 4जना मान्छे गयौँ। म मेरो नजिकै मावला थियो त्यहाँ बसेँ, मैले नजिकबाट निगरानी गरेर टिको टालो गरेर बेलुका फेरि घरमा लिएर पनि
भनेपछि तपाईँलाई नि कतै न कतै त्यो एउटा तनाउको घटनाले छोरीहरू फर्किहेर्छ कि यता केही घटना घट्छ
हजुर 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 उनीहरूले केटाकेटी पठाइदिनु भन्दाखेरि मैले के भने तपाईँहरू केटाकेटी मात्रै पठा भन्नुभित्र के रहस्य लुकेको छ त्यो चाहिँ भनिदिनुहोस् भने। मेरा मावली पनि नजिकै, यी केटीका मावली पनि नजिकै भएको, उसको मावली ससुराली नजिकै भएकाले गर्दा पौडेल हुन्, नजिकै भएकाले गर्दा म सेसम्बुसम्म पैदल गएर त्यहाँबाट गाडीमा लिएर गएर माथि पुर्याएर उनीहरूलाई उसका घर मावलातिर छोडिदिएर मेरो जेठी छोरी समेत 3जना उहाँ पठाएँ मैले, र म मावलामा बसेर अनि फेरि भरे यिनीहरू टिकोटालो भएर मावला आएर त्यहाँ पनि टिकोटालो गरेर हामी फर्क्यौँ भने त्यतिसम्म मावलीले आफ्नो कर्तव्य निर्वाह गरे। हाम्री दिदी घमण्डी छ, घमण्डीका कारणले गर्दाखेरि अब तल बोलाउँछ बोलाउँदिनँ, हामीले यति नै गर्न सक्यौँ भने उनीहरूले गरे। अब त्यसदेखि पछाडि त्यो क्रम भनेको त पोहोर जेठामा भयो। अब यिनी प्रेग्नेन्ट भइन्, प्रेग्नेन्ट भइसकेपछि त्यो कुरा मावलीले थाहा पाए, दिदीलाई सुनाए, दिदीलाई सुनाइसकेपछि कसरी कुन सुरतले हुन्छ तँ यहाँ आइज भनेर, के गर्दा तँ यहाँ ओर्लन सक्छस्, लडाइँ झगडा लाप्पा जे गर्दाखेरि त्यो घरबाट निक्लने वातावरण बन्छ, त्यो बनेर यहाँ आइज भनेर आमाले फोन गरिछन्।
के गर्दाखेरि चाहिँ निक्लेको
फोन गरिसकेपछि तुरुन्त सम्धिनीले गरिसकेपछि उसले त्यहाँ एउटा कलह रोपी।
तपाईँको सम्झिनी।
अब म परीक्षा लेख्न जाने भने अहिले त्यो कोरोनाको सुई लगाएको छैन, लु म त्यहाँ बुझ्दछु भनेर मैले फुलबारी स्वास्थ्य चौकीमा गएर कोरोनाको सुई, म त्यहाँ गएको थिएँ, आज 12का विद्यार्थीलाई कोरोनाको सुई लगाउने अरे भनेर भनेपछि मैले बुहारीलाई फोन गरेँ। अब जान एकदम तत्पर छ, परीक्षा पनि आइरहेछ, मैले पढाइमा रोकिदिनु त हुँदैन भनेर मैले उसलाई यसरी आज 12का विद्यार्थीको कोरोनाको सुई लाउने दिन रहेछ, लु त आउँछस् कि के गर्छस् भन्दाखेरि म आउँछु भनेर उसले कान्छी नन्दा मेरी कान्छी छोरी लिएर साथी लिएर गएर मैले सुई लगाइदिएँ। त्यतिखेर के भन्यो भने भेरोसिल खोप छ, फेरि दोस्रो खोप आउँदैन, यो अहिले लाउने कि नलाउने भन्ने कुरा गर्दा त्यो हिजोको र भोलि हुने कुरालाई नसम्झ्यौँ, आज जे छ त्यसैलाई समाधान गरेर जाने हो। आज यो भेरोसिल खोप लगाउने हो, आए दोस्रो डोज लाउने हो, नआए अर्को जे व्यवस्था हुन्छ त्यसैमा लडेर जाने हो भनेपछि तपाईँले जिम्मेवारी हो भन्दा हो भनेपछि मैले भनेपछि लाउने होला नि भन्दा लाउने भने खोप लगाइदिएँ। कार्ड बनाइदिनु भनेर भनेको थियो, कार्ड पनि अब त्यहाँ थियो थिएन। अनि त्यहाँदेखि कार्ड हामीले
भनेपछि त्यो खोप लगाउँदाखेरि तपाईँलाई थाहा थिएन बुहारी चाहिँ गर्भवती,
गर्भवती छ भन्ने कुरा थाहा छ त भदौ होइन।
फेरि किन त्यो खोप लगाउनु भयो?
अनि यसो नि त सोधिएको नि त
होइन, सोधीवरी लगाएको हो नि त हामीले।
हुन्छ अरे भनेर
हजुर हुन्छ,
उनी यस्ती छन् भनेर हुन्छ भनेर लगाइयो। लगाइसकेपछि अब उनीलाई 18 गते उनी 18 गते जाने भइन्, भदौ 18 साउन 18 गते, साउन 18 गते उनी जाने भइन्।
लगाएपछि पनि केही भएन। त्यति
जाने अब त्यो हुन्छ हुँदैन त त्यहीँ डक्टरलाई सोधेको, मेरो जिम्मेवारी होइन।
डक्टरलाई सोधीवरी लगाएको हो नि त हामीले त।
अब त्यहाँबाट मैले के
डक्टरले हुन्छ भन्नुभयो,
हजुर
होइन अब कति के भयो भन्दाखेरि यस्ती छन् के हुन्छ भन्दाखेरि होइन तपाईँको कति भयो भनेर भने मेरो त कति त्यतिखेर त
डक्टरले हुन्छ भन्नुभयो।
3 महिना 3 महिना कति।
2 महिना त भएको थियो नि, 2 महिना 2-2.5 महिना कति भएको थियो, हुन्छ भनेर भने कुरा गरेपछि त्यसो छोरीले पनि
उहाँको कुरा के थियो भने यो सानी चाहिँ यो मेरो छोरी यत्री चाहिँ राल सिँगानसँग नानी बोकेर हिँडेको म देख्न सक्दिनँ भन्ने कुरो भएछ सासूको दिदीसँग। अनि त्यसो हुँदा तपाईँहरूले देख्न नसके पनि हामीलाई अहिलेसम्म बोलाएको छैन, हामी उतै लान्छौँ उतै हुर्काउँछौँ, हाम्रो नानी हाम्रो मान्छे हामी आफै लिएर जान्छौँ, दमकमा उतै जान्छौँ, यहाँ छोड्दिनँ भन्दाखेरि पनि ऊ छोरी पनि राख्ने होइन, ऊ पनि त्यहाँबाट दिदीसँग उता नजाने, ऊ पनि त्यहीँ बस्ने भएका कारणले हामीले अवश्य बाध्यताले मान्छे तानेर हिँड्ने कुरो भएन, छोडेर दिदी जानुभएछ।
अब मेरो छोरीले के कुरा गरिछ भने ल ठिकै छ मनमोहनमा जाउँ जचाउँ, आमा र बच्चा दुवैको स्वास्थ्य खराब छ भने म भाइ बोलाइदिन्छु, तिमीहरू दुईजनाको सहमतिले जे पनि गर्न सक्छौ, होइन भने यस्तो हुँदैन भनेर जचाउँदाखेरि सबै ठिक छ भनिदियो मनमोहनले। सबै हस्पिटलले सबै ठिक छ भनेपछि अब औषधि यो यो खानु आमा र स्वास्थ्यको लागि भनेर, अब स्वास्थ्य ठिक छ भनेर भनेपछि औषधि त गर्भवतीले खाने औषधि त हस्पिटलले
भनेर औषधि पनि किनेको छ अरे फ्री,
आइरन चक्की,
आइरन चक्कीहरू के के दियो किन आयो। मेरो छोरीले त्यो दिन उनीहरू
बच्चा बढ्नेहरू के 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 दिँदो रहेछ क्या।
क्याल्सियमहरू,
निक्लने दिन अलिकति अप्ठ्यारो परेकाले गर्दाखेरि म यो पैसा छ किनेर खानु है बुहारी भनेर मेरो छोरी गइसकेपछि अब रोकियो। 23 गते नै परीक्षा रोकियो। रोकिसकेपछि आइ केटी परीक्षा रोकियो, अब जाने होइन घर, अब अनिश्चितकाल परीक्षा रोकेको छ, यहाँ के बस्छस् कि जान्छस् भन्दाखेरि म 15-18 दिन जान्न भनिछ। भनेपछि ऊ उताबाट बाटो लागेर दमकबाट गाडी समातेर जब बिर्तामोड आइपुगिसकेपछि म भोलि जाँदैछु त छोरीले भनेको थियो। उनकी आमाले अब के कसो गरिन् त्यो दैव जान्दछन्, हामी जान्ने कुरा भएन। उनकी आमाले सर्र पारेर अटोमा लिएर आएर यो मेरी छोरी अब म एक सेकेन्ड पनि राख्दिनँ भनेर जुन गाडीमा छोरी चढेकी थिए नमानिराखेकी थिए, आमाले घिस्याएर गाडीमा लगाइदिएपछि छोरीले यसरी उसले आई पनि मलाई भनिन, बुहारी आउँदै बुहारी म आउँदैछु भनेनन्।
छोरी रुँदै चढ्न नमानिरहेको थियो, आमाले घिसारेर हाल्दैछ।
डेडी 1000 रुपियाँ चाहिँ म्याखामा लिएर आउनु है, मसँग भाडा पुगेन भनी। हुन्छ भने म भाडा बोकेर म्याखा माइला छोरालाई पठाएँ। माइला छोरालाई पठाउँदाखेरि माइलो छोरो आयो, उनीहरू उत्रिए। उत्रिँदा दुईजना उत्रिन्छन् अब त्यतिखेर त गाडीबाट ओर्लाउँदा भाउजू पनि छ। अनि त्यहाँदेखि त्यो भाडा उता तिरेर गाडीलाई पठाइछ र यसरी आउँदैछ घरमा पनि मलाई भनिन। छोरी पनि त्यति धेरै डरायो, अब यो आइमाईले के
सन्तुष्टि त बच्चा फ्याँक्नु, छोरा।
अब यसो नि उनीलाई मैले के गरेँ भने उनी जब रिसाएर हामीसँग रिसाएर हिँड्न खोजिन्, हामीले हिँड्न दिएनौँ। आफन्त आएर बुझेर लाने कुरामा उनीहरूले पनि मानेनन्। नमानिसकेपछि मैले के भने अब योलाई रिस उठेछ, तैँले खाना बोलाउँदा आइनस् भने चाहिँ अब म पनि अलि रिसाउँछु होला, नभएदेखि खाना आइज, अरू तेरो खुसी गर, कहिलेसम्म तँलाई रिस उठ्छ तैँलेसम्म त बस भनेपछि मलाई कोठा भाडा राख्नुपर्छ भनेर छोरालाई पेलेको रहेछ। म यहाँ तिमीहरूका घरमा बस्दिनँ, म जस्तै मान्छे यहाँ बस्न सक्दैन, गरिबको छोरी ल्याएर बुहारी बनाएर राख्नु भन्ने कुरा मलाई नै गरिसकेपछि मैले भने हिजो तँ आफू फसेर आइस, आज मेरो छोरालाई फसाउन खोज्दैछस्, त्यसले गर्दा यो फस्ने क्रम कसैले कसैलाई फसाउने क्रम नगरौँ र अब तैँले खानुपर्छ भन्दाखेरि उसले चिया पकाएर बोलाएँ मैले बिहान, चिया खान आउँछिन्, मैले नभए सासूले बोलाउँछिन्, आमाजुले बोलाउँछिन्, चिया खान आउँछिन्, भात पकाएर बोलाउँछु भात खान आउँछिन्, खाजा पकाएर बोलाउँछु खाजा खान आउँछिन्, अनि बेलुकाको खाना खान पनि आउँछिन्, रुचेको खान्छिन्, नरुचेको अब उनलाई नमिठो भयो भने पकाएर खाऊ भनेर मैले सुरुमै पनि भनिदिएको थियो। अनि त्यहाँदेखि अब त्यसो गरिसकेपछि म यहाँ बस्दिनँ भनेर केटासँग घम्साघम्सी गरेर त्यहीँ कोठामा लडाइँ गर्दा गर्दै खाना खान मैले बोलाएँ, खाना खान आइन्। खाना खान आएर केटो उठिसक्दाखेरि मलाई खाना मिठो भएन ह्यान त्यान कुरा गरेर केटासँग झम्टेर गइछन् र घुर्ची मुर्ची गरिसकेपछि उसले कति हात लगाइन्, यसले कति हात लगायो त्यो यसपटकको कुरा मैले जानिनँ। नजानिसकेपछि अब मलाई कुटे भनेर आफन्तलाई वडाध्यक्षलाई फोन गरिसकेपछि उहाँहरू आउनुभयो, यस्तो यस्तो भएको छ त्यहाँ बुहारी छ सोध्नुहोस् भनेर सामने राखेर मैले सोद्धाखेरि पुक्कै बोलिनन्। म एक वर्षहरूले अब तपाईँहरूले जिम्मा लिनुपर्छ यो मान्छेको भन्ने कुरा भयो। जिम्मा त एक वर्ष अगाडि नै यो घरमा भयो कि, तर उनीले अब अहिले चाहेको कुरा तिम्रो माग पुरा हुन्छ, तिम्रो माग के हो भनेर मैले बुहारीतिर फर्किँदाखेरि म यहाँ बस्दिनँ, के गर्ने त, यो मसँग भएको नासो पनि फ्याँक्ने र म पनि नबस्ने भनेपछि मैले भने तिमीले यो भित्र बोकिराखेको जन्माएर 3 महिनाको भएर मलाई जिम्मा दिनु, अनि तिमी आफू खुसी गर, तर यो बच्चाको दोष छैन, म यस कुरामा कहिल्यै कुनै बेला पनि सहमति हुन्न भने मैले यसै गरेर।
एकछिन तपाईँ ससुरा बुवाको पक्षबाट बोल्नुभयो, श्रीमानले के भन्नुहुन्छ?
अब यस्तो हो सर, के भयो भन्दाखेरि अब बुढाबुढीको त भइहाल्छ होइन, यसो डिस्कस गर्दाखेरि उसको कुरो चाहिँ के आउँथ्यो भने सुरुमा चाहिँ यो ल ठिकै छ बसौँ गरी खाउँ भन्ने कुरो हुँदाखेरि मैले ल्याउँदा उसले के भन्यो भने मैले त यसरी ल्याएको हो नि त तँलाई, तेरो कुरा यस्तो यस्तो थियो, अहिले यस्तो कुरा गर्छस्, कोठा भाडा मैले कसरी लगेर राख्नु होइन, कोठा भाडा मैले कसरी लगेर राख्नु भन्दाखेरि उसले भने जसोसुकै गरेर राख्न, त्यो मलाई मतलब भएन, कोठा भाडा राखिनछस् भने म अहिले कहिले जान्छु भने। कोठा भाडा तँलाई कोठा भाडै छ त, कोठामा बस्छेस्, बुवा आमाले भात पकाएर खान दिएको छ, भात खान आउँछस्, चिया खान आउँछस्, बरु गएर कोठामै बस्छस् त, भाडा तिर्न मन लागेको छैन, यही कोठाको भाडा तिर्न भन्दै मैले यति कुरो मैले बोलेको।
होइन, यो कुरो सबै खुल्यो होइन। अब तपाईँले यति भनिदिनुहोस्, अब तपाईँको श्रीमतीले त एउटा माग राखिन्, बच्चा पनि चाहिँदैन, तपाईँसँग पनि बस्दिनँ भन्ने माग राखिन्, तपाईँ के चाहनु?
अँ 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 हजुर।